नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल गृह ज्ञानमा। ओके, आज चाहिँ सर्ट अन्तर्गत लङ क्वेसनहरू लिएर आएका छौँ। लङ क्वेसनहरू 1 2 3 4 बेसिकली सर्टबाट आउने लङ क्वेसनहरू यो चार किसिमले सोध्न सक्छ है। ओके, यो दुईटा क्वेसनहरू एउटै टाइपको क्वेसन हो, यो दुईटा क्वेसनहरू भिन्नै टाइपको क्वेसन हो है। यो क्वेसन चाहिँ हामीले सर्ट क्वेसनमा पनि गराएको छौँ है, यस्तो टाइपको क्वेसनहरू यसमा लङ क्वेसनमा पनि छ। लङ क्वेसनमा चाहिँ अलिकति जोडेर आउँछ यसरी है। ओके, सो फर्स्ट क्वेसनको सल्युसनतर्फ जाऊँ। X minus a divide by under root x plus 1, x minus 1 sorry, is equal to 4 plus under root x minus 1 divide by 2। Okay, so यस्तो खालको क्वेसनमा चाहिँ हामीले के हेर्ने भने यहाँ x minus 1 छ, यहाँ रुट x plus 1 छ भने यहाँ x 1 छ, यहाँ पनि x 1 छ भने माथिल्लो नम्बर जुन छ है, माथिल्लो नम्बर यो भनेको के हो, रुट x को स्क्वायर माइनस 1 को स्क्वायर हो है। यसलाई गर्न मिल्छ किनभने रुट x को स्क्वायर भनेको के हो, स्क्वायर र रुट कटेर यो x हो, 1 को स्क्वायर के हो, 1 हो। यानि कि x minus 1 लाई हामीले root x square minus 1 square पनि गर्न सक्छौँ है, किनभने यसलाई रेसनलाइज गर्नु छ, हामीले इन्टु गरेर पनि गर्न सक्छौँ, तर त्योभन्दा छोटो यो चाहिँ हुन्छ है। यो एक्सलाई रुट एक्सको स्क्वायर राख्न सकिन्छ, 1लाई 1 को स्क्वायर राख्न सकिन्छ है। Okay, so divide by root x plus 1 is equal to यसको एलसिएम लगाऊँ, 4 2 जा 8 plus root x minus 1 divide by 2। Okay, so a square minus b square means a plus b, a minus b है, रुट x भनेको a, 1 भनेको b। Okay, divide by root x plus 1 is equal to यो रुट x 8 minus 1 भनेको प्लस 7, यो 8 को अगाडि प्लस छ, that's why plus divide by 2। So यो क्यान्सल है, root x plus 1 and root x plus 1 cancel. Okay, so यता बच्यो root x minus 1 is equal to root x plus 7 है। ओके, अब यसको तल 2 क्रस मल्टिप्लाई गरिदिउँ, 2 रुट x, यो 2 ले रुट एक्सलाई मल्टिप्लाई गर्दा 2 root x minus 2 into 1 भनेको 2 is equal to root x plus 7। Okay, so नम्बरलाई एउटातिर भेरिएबललाई एउटातिर गरिदिउँ। यो 2 रुट एक्स माइनस यो root x is equal to 7, यो 2लाई उता लिँदा प्लस 9 के अरे प्लस 2। ओके, सो 2 रुट एक्सबाट रुट एक्स गर्दा एउटा रुट एक्स बच्छ। जस्तो यसमा 2x छ, यो रुट एक्स भनेको 2x मानौँ अथवा 2a मानौँ, माइनस रुट एक्स भनेको ए भयो, 2aबाट ए गर्दा ए बच्छ, that's why यो रुट एक्स भयो है, यसरी बस्ने। सो 7 प्लस 2 भनेको 9। अब यो एक्स रुटमा छ, यसको स्क्वायर हटाउनु पऱ्यो भने SBS squaring on both side, so x is equal to 9 square भनेको 81। मैले यहाँनिर डाइरेक्ट गरेँ, तपाईँहरूले चाहिँ root x whole square minus 9 square यो गर्न सकिन्छ है। सो x equal to 81 भनेर यसरी गर्न सकिन्छ, म चाहिँ यहाँ डाइरेक्ट लेख्दैछु। ओके, सो यो म्याक्सिमम् सोधिएको क्वेसन हो एसईईमा। Okay, then after next question, similar टाइपको क्वेसन, यसमा 3x minus 4 divide by root 3x plus 2 is equal minus root 3x minus 2 divide by 2 is equal to 2 है। ओके, सो फर्स्ट यो क्वेसनमा यो टाइपको नम्बरलाई यता राखिदिएको छ भने हामीले त्यसलाई राइट साइडमा लगाउँ, सिमिलर टाइपको। Okay, then after 3x root 3x को होल स्क्वायर माइनस 2 को होल स्क्वायर है। जस्तो सपोज रुट 3x को होल स्क्वायर गर्दा रुट र 3x root र स्क्वायर क्यान्सल, सो कति बच्यो 3x बच्यो। सिङ्गल 3x लाई हामीले रुट 3x को होल स्क्वायर पनि गर्न मिल्छ है। सो 4 लाई 2 को होल स्क्वायर गरौँ, so root 3x plus 2 is equal to यसलाई उता लिइदिने, so 2 plus root 3x minus 2 divide by 2। Okay, so माथिको a minus b, a square minus b square under root 3x plus 2।
under root 3x minus 2 है। A minus b, a plus b divide by under root 3x plus 2। हामीले यो यहाँनिर के गर्यौँ, यो नम्बरको स्क्वायर मात्र राखिदिएको है। ओके, सो पोजिटिभवाला भ्यालु क्यान्सल is equal to यो चाहिँ एलसिएम लिँदा 2 2 जा 4 plus under root 3x minus 2 divide by 2। Okay, left साइडतिर root 3x minus 2 is equal to यो 4 2 root 3x 4बाट 2 गर्दा plus 2 divide by 2। Okay, cross multiply 2 root 3x, यो 2 ले रुट 3x लाई मल्टिप्लाई गर्दा 2 root 3x minus 2 into 2 means 4 is equal to root 3x plus 2। Okay, so 2 root 3x, यो रुट 3x लाई अगाडि लिँदा minus root 3x is equal to यो 2 अनि यो 4 उता जाँदा plus 4। Okay, then after 2बाट root 3x घट्दा रुट 3x बच्यो is equal to 6। Okay, यो स्टेपमा एसबिएस गर्ने है। ओके, मैले यो माथिको मेटाएँ। एसबिएस गर्दा रुट 3x को whole square minus 6 whole square, यानि कि 3x यसको रुट क्यान्सल हुन्छ 36। So x equal to 12। यो 3ले 36लाई डिभाइड गर्दा x is equal to 12। Okay, then after third नम्बरलाई गर्दा under root y plus under root y minus यहाँ भित्र अन्डर रुटमा minus y is equal to 1। Okay, so first double under root छ भने डबल अन्डर रुटमा हामीले एसबिएस गर्न सक्दैनौँ अथवा गरे पनि लम्बा हुन्छ है। ओके, यो वाइलाई पछाडि लिइदिने, under root y minus under root 1 minus y is equal to 1। यो अन्डर रुट वाइलाई पछाडि लिँदा माइनस अन्डर रुट why है। यसलाई यतातिर राख्यौँ, यो वाइलाई उता लिँदा अब एसबिएस गर्ने। यसमा यस्तो क्वेसनमा चाहिँ डबल एसबिएस गर्नुपर्छ है। ओके, सो एसबिएस गर्दा यसको y minus under root 1 minus y को square is equal to 1 minus under root y को होल स्क्वायर। ओके, सो यो रुट क्यान्सल, यानि कि y minus under root 1 minus y is equal to 1 square minus 2y plus y। Okay, then after यो y र यो y cancel हुन्छ। ओके, यता बच्यो minus under root 1 minus y is equal to 1 minus 2 under root y। Okay, then again SBS गर्ने। अगेन एसबिएस गर्दा यसलाई एसबिएस गरौँ, अन्डर रुट 1 माइनस y को whole square is equal to 1 minus 2 under root y को होल स्क्वायर। ओके, यो गर्दा रुट हट्यो, 1 minus y is equal to यताको फर्मुला राख्ने, यो a यो b, 1 square minus 4 direct राखेँ मैले 4y plus 4y। Okay, direct फर्मुलामा राख्दाखेरि यसरी आउँछ। ओके, then after यो 4y 1लाई अगाडि ल्याइदिने, 1 माइनस y minus यो 1 अथवा डाइरेक्ट काट्न पनि मिल्छ, प्लसमा भए यो 1 र यो 1 cancel, minus y minus 4y is equal to minus 4 under root y। यो 4y र यो 4y लाई अगाडि ल्याइदिएँ, यो 4y लाई अगाडि ल्याएँ है, यो माइनस 4y भनेको त्यतातिर। ओके, यो जोडियो minus 5y is equal to minus 4 under root y। Okay, यसमा फेरि मैले माथि इरेज गरेँ, फेरि यहाँ रुट आएको छ भने फेरि स्क्वायरिङ अन बोथ साइड गर्ने है। यो नेगेटिभ नेगेटिभ क्यान्सल, एसबिएस गर्दा 5y, यसलाई हामीसँग 5y minus SBS गर्दा 5y square is equal to 4 root y को whole square. So 5y square means 25 y square minus यसलाई अगाडि ल्याइदिउँ minus 16y is equal to 0. So यहाँबाट y common, 25y minus 16 is equal to 0. Either y is equal to 0, okay? Either y is equal to 0 or 25y minus 16 is equal to 0, 25 is equal to 16, y is equal to यो 16, यो 25 मल्टिप्लाईमा छ, यता जाँदा डिभाइड 25। ओके, सो यसमा चाहिँ y को भ्यालु दुईटा आयो, एउटा चाहिँ 0 आयो, एउटा चाहिँ 16 डिभाइड बाई 25 आयो भने यो y को भ्यालु 0 हुन सक्दैन है। So there y is equal to 0 cannot be the value of y is equal to 0. So the value of y is 16 divided by 25 है। यसरी यसलाई गर्ने। Okay, then after last question, last क्वेसनमा अब क्वेसन नसारेर डाइरेक्ट गर्न गएँ। यसमा चाहिँ जस्तो root x plus a, root x plus root a divide by root x minus root a, यो र यो टर्म हामीले सर्ट क्वेसनमा गरेका छौँ भने यसमा मैले डाइरेक्ट गरिदिन्छु root x plus root a divide by root x minus root a. Okay, यो पछाडिको जुन टर्म छ त्यसलाई अगाडि ल्याइदिएँ मैले, रेसनलाइज गर्दा सजिलो हुन्छ। यसलाई अलग अलग रेसनलाइज गर्नुभन्दा एकैचोटि राखेर एलसिएम लिँदा रेसनलाइज भइहाल्छ। That's why. So root x minus root a divide by root x plus root a is equal to 4 root 2. Okay, short क्वेसनमा हामीले यसको मात्रै रेसनलाइज गरिसकेका छौँ अघिल्लो भिडियोमा। ओके, यसमा फेरि पनि गरौँ, यो दुईवटा एलसिएम लिने, root x minus root a, root x plus root a. Okay, LCM लिँदाखेरि अब चाहिँ यो नम्बरले यो भेरिएबलले यो भेरिएबललाई मल्टिप्लाई गर्ने, यो भेरिएबलले यो भेरिएबललाई मल्टिप्लाई गर्ने, किनभने अब यो सिम्प्लिफाईको रुलमा चाहिँ के छ भने यो दुईटाबाट एलसिएम अथवा तिनवटा टर्मबाट एलसिएम लिने, एलसिएमलाई यो डिनोमिनेटरले डिभाइड गर्दा जति बच्छ त्यसले माथि मल्टिप्लाई गर्ने हुन्छ। सो एलाई यो दुईटालाई यसले डिभाइड गर्दा माइनसवाला क्यान्सल हुन्छ, प्लसवाला बच्छ, होइन कि प्लसवाला भनेको यो हो। सो यसले यसलाई मल्टिप्लाई गर्ने, over root x plus root a को whole square minus root x minus root a को होल स्क्वायर, माथि चाहिँ यस्तो बन्न जान्छ, डिभाइड बाई यो दुईटा भनेको root x whole square minus root a whole square, a minus b a plus b भनेको a square minus b square हो। Okay, then next step is equal to यहाँ चाहिँ यो स्टेपमा root x plus root a को whole square minus root x minus root a को whole square. Okay, then after third step यसलाई फर्मुलामा खोल्ने, a plus b को whole square x plus 2 root ax सँगै राखेँ मैले, अथवा x a plus a यो अगाडिको फर्मुलामा आयो, then पछाडिको minus x minus 2 root x a plus a divide by x minus a is equal to 4 root 2. Okay, then यो माथिको साइन खोलिदिउँ, x plus 2 2 root x a plus a minus x plus यो माइनसले यो माइनसमा मल्टिप्लाई गर्दा plus 2 root x a minus a यो माथि divide by x minus a यो तल is equal to 4 root 2 यो जस्ताको तस्तै है। Okay, so x x cancel, a a cancel, 2 2 4 यता आयो 4 root x a divide by x minus a is equal to 4 root 2। Okay, यो स्टेपसम्म गरिसकेपछि यो 4 र यो 4 क्यान्सल हुन्छ है, किनभने यो क्रस मल्टिप्लाईमा तल आउँछ, सो तल र माथि चाहिँ डिभाइडमा क्यान्सल हुन्छ। Okay, then after under root x a divide by x minus a is equal to under root 2। Okay, अब एसबिएस गरौँ। एसबिएस गर्दा माथिको रुट हट्यो, मैले डाइरेक्ट एसबिएस गरिदिएँ, यो माथिको रुट क्यान्सल भयो, divide by x minus a को whole square is equal to यसको पनि रुट हट्यो है, अथवा एक स्टेपमा यसलाई स्क्वायरिङ लेख्दाखेरि स्क्वायरिङ गरेँ, so square root cancel, square root cancel, x minus x a माथि बस्यो, डिभाइड बाई यसलाई फर्मुलामा राख्दा x square minus 2ax x a plus a square is equal to 2। Okay, अब क्रस मल्टिप्लाई गर्दा है, क्रस मल्टिप्लाई गर्दा यो x a is equal to 2x square minus 4x a, यो 2 ले यो सबैलाई मल्टिप्लाई गर्ने, 2x square 2 into 2 4x a into 2a square plus 2a square. Okay, यो x लाई पनि उता लिइदिउँ, 2x square minus 4xa, यो x लाई बिचमा राखौँ, minus xa plus 2a equal to 0। Okay, first दुईटा यो सेकेन्ड दुईटाबाट एलसिएम लिने, कमन लिने है। So 2x common, x remaining x minus 2a minus a common x minus 2a equal to 0। Okay, then x minus 2a यो दुईटा कमन फ्याक्टर भयो, दुईटा मध्ये एउटा लिने, अर्को चाहिँ 2x minus a is equal to 0। So either गर्दा x minus 2a is equal to 0, x equal to 2a एउटा आयो है, और 2x minus a is equal to 0, 2x is equal to a, x is equal to a divided by 2। Okay, so यसमा चाहिँ x को भ्यालु, यसमा भ्यालु पत्ता लगाउने, यसमा चाहिँ कन्फ्युजन नपरिन्छ। यसमा दुईटा भेरिएबल छ, x पनि छ a पनि छ भने भ्यालु के को पत्ता लगाउने भन्ने कन्फ्युजन नराख्ने, यसमा भ्यालु चाहिँ x को पत्ता लगाउने है, ठिक छ, in the terms of a। So a को टर्म्समा x को भ्यालु चाहिँ पत्ता लगाउनु पर्छ यस्तो खालको क्वेसनहरूमा। ओके, सो सर्टमा लङ क्वेसनमा सोध्ने खालको क्वेसनहरू यति नै हो। Okay, so thanks for watching and keep watching.